नमस्ते, तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि एज युजल भन्दा पनि मैले धेरैचोटि भएको छैन यस खालको फिल्मिङ गरेको, यो डुअल क्यामेराबाट फिल्मिङ गर्दैछु। विशेष गरेर चाहिँ आज तपाईँहरूले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ है, म चाहिँ तपाईँहरू समक्ष कुन विषयमा कुराकानी गर्नेछु भनेर तपाईँहरूले मलाई हेरिरहनु भएको छ अथवा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने म मन्जु लिङ्गदम र विशेष गरेर मेरो च्यानलमा चाहिँ लाइफ इन युके अनि अन्य कुराहरू जुन चाहिँ तपाईँ हामीलाई आवश्यक हुन्छ र मेरो अनुभवको आधारमा चाहिँ तपाईँहरूसँग सेयर गर्छु। नितान्त मेरो आफ्नो पर्सनल एक्सपिरियन्स अनि केही रिसर्चहरूको आधारमा चाहिँ तपाईँहरूसँग सेयर गर्ने गर्छु। म कुनै पनि त्यस्तो लिगल एक्सपर्टिज अथवा सोलिसिटर वकिल चाहिँ केही पनि होइन है। तर आज त्योभन्दा फरक विषयमा कुराकानी हुँदैछ। त्यो चाहिँ नितान्त मेरो अनुभव कस्तो भने तपाईँहरू सबैजना अब युके आउन खोजिरहनु भएको छ अथवा युकेमै हुनुहुन्छ र यो विषयमा केही थाहा छैन भने पनि युकेमा अब बसिरहनु भएको छ भने त धेरैलाई थाहा पनि हुनसक्छ। डेन्टल सर्भिस भनेको चाहिँ एकदमै प्राइभेट सर्भिस हो है। यो चाहिँ कुनै पनि अब फ्री हुँदैन। जस्तै अब एनएचएसको त सबै फ्री हुन्छ नि त, अब ट्याक्सहरू तिरेर एनआईहरू तिरेर जुनै माध्यमबाट भए पनि इन्डाइरेक्टली तिरे तापनि त्यो चाहिँ फ्री नै सर्भिस पाउँछौँ हामीले होइन। प्रेसक्रिप्सन बाहेकको प्रेसक्रिप्सनको चाहिँ तिर्नपर्छ, मेडिकेसनको चाहिँ तिर्नपर्छ, त्यो बाहेक अरू सबै चेक जाँचहरू सबै फ्रीमा हुन्छ। तर डेन्टलको चाहिँ एकदमै प्राइभेट, एकदमै महँगो क्या। त्यो पनि फेरि तपाईँको त्यो पनि दुईवटा वेबाट जान सकिन्छ। एउटा पुरै प्राइभेट, तपाईँ पुरै प्राइभेट जानु भने 40-50 पाउन्ड एउटा डक्टरले हेरेको अपोइन्टमेन्टको मात्रै त्यति लाग्छ भने अब एनएचएस जानुभयो भने चाहिँ 29-30 अराउन्डमा चाहिँ तपाईँले एकचोटि चेक जाँच गरेको तिर्नुपर्छ। त्यसको मतलब पैसा धेरै नै हुन्छ। र अब तपाईँले अरू अरू सर्भिसहरू लिनुभयो भने त्यो अनुसारको पैसा 100, 200, 300 पाउन्ड त्यसरी हुन्छ। तर कस्तो कस्तो आधारमा चाहिँ फ्री हुनसक्छ भनेर चाहिँ मैले थाहा पाएको, तपाईँहरूलाई चाहिँ सेयर गरौँ भनेर त्यो मैले पनि सर्भिस लिएको भएर तपाईँहरूलाई सेयर गरिरहेको छु। पहिलो नम्बरमा भनेको चाहिँ डेन्टलमा कस्तो अवस्थामा फ्री पाउँदो रहेछ भने जो चाहिँ अब पेन्सन ग्यारेन्टी पेन्सन क्रेडिट खानुहुन्छ होइन, वृद्ध आमा बुवा, उहाँहरूले फ्रीमा सर्भिस पाउनुहुन्छ है। एनएचएस थ्रु उहाँहरू त्यो दर्ता गराउनुपर्छ अनि ग्यारेन्टी पेन्सन क्रेडिट खाँदै गरेको कागजपत्र दिएर चाहिँ दर्ता गर्नुपर्छ अनि उहाँहरूले पाउने सबै सर्भिसहरू चाहिँ फ्री हुन्छ। जस्तै अब चेक जाँच भयो होइन, फिलिङ भयो, दाँत उखाल्ने सबै कुराहरू फ्री हुन्छ। तर दाँतको पनि कस्तो हुँदो रहेछ भने अर्को पाटो हाइजिन भन्दो रहेछ क्या, डेन्टल हाइजिन। अनि त्यो भनेको चाहिँ डेन्टल हाइजिनको चाहिँ अब सफा गर्ने भनौँ न, दाँत सफा गर्ने हो, त्यो चाहिँ फेरि पैसा लाग्दो रहेछ। त्यो चाहिँ कुनै हालतमा पनि एनएचएस थ्रु अथवा सरकारी रहेन रहेछ, त्यो चाहिँ पैसा तिर्नै पर्ने रहेछ। त्यो पनि हामीले बुझ्नुपर्ने कुरा। अनि त्यसमा चाहिँ अब कुर्नु पनि पर्ने हुन्छ। कतिपय डेन्टलहरूमा एभाइलेबल हुँदैन सिट, उनीहरूले त्यो सिट क्षमता अनुसार मात्रै पेसेन्टहरू लिने गर्छ। त्यही भएर तपाईँहरूको चाहिँ अब आमा बुवा, वृद्ध आमा बुवाहरू पेन्सन ग्यारेन्टी पेन्सन क्रेडिट खाँदै हुनुहुन्छ भने उहाँहरूको चाहिँ दर्ता गराइहाल्नुहोस्, क्युमा लाग्नुहोस्। कुन बेला के हुन्छ थाहा छैन, थाहा हुँदैन होइन। मैले पनि मेरो आमा बुवाको गराइसकेको छु, उहाँहरूले सर्भिस लिइरहनु भएको छ मजाले। अब बुवाको दाँत दुखेर एकचोटि है फिलिङ गर्नु पऱ्यो। अब यदि उहाँहरूको पैसा तिर्नु परेको भए 200-300 पाउन्ड कम्तीमा गइहाल्थ्यो। तर अब त्यही हो, यहाँ अब बेनिफिट खानु हुने भएको भएर उहाँले पनि फ्री पाउनुभयो। त्यस्तो हुन्छ। अब हामीले कति कुराहरू थाहा नहुँदाखेरि पनि हामी वञ्चित हुन्छौँ। अनि त्यो छ एउटा कुरा मैले थाहा भएको। अनि दोस्रो कुरा भनेको चाहिँ दोस्रो पोइन्टमा केमा फ्री हुँदो रहेछ भने जस्तै अब मेटर्निटी जो हुनुहुन्छ होइन, गर्भवती महिला र बच्चा जन्मेको 1 वर्षसम्म चाहिँ सबै सर्भिसेसहरू फ्री हुँदो रहेछ है। त्यो पनि त्यसमा पनि त्यही लागु हुन्छ, हाइजेनिक चाहिँ फ्री हुँदैन होइन, सफा गर्ने कुराहरू चाहिँ फ्री हुँदैन, तर अरू सबै फ्री हुन्छ। तपाईँको चेक जाँच होइन, फिलिङ गर्नुपर्नेदेखि लिएर सबै कुराहरू आवश्यक अनुसारको, दाँतहरू दुखेको छ भने त्यो अनुसारको ट्रिटमेन्टहरू सबै फ्री हुन्छ है। मेरो चाहिँ फेरि ठ्याक्कै मेरो खासमा नेपाल हुँदै मेरो दाँत चाहिँ खाल्टो परेको थियो। अनि नेपालमै मैले चाहिँ क्राउन पनि लगाएको थिएँ क्या, यहाँ आउनुभन्दा अगाडि लगाएर आएको थिएँ। आएको 2-3 हप्तामै फेरि त्यो खै के भएर गयो क्या, सायद चुइगम खाएँ होला, चुइगम नखानु पर्दो रहेछ क्या 1-2 महिना, अनि खाएर गयो।
गए पछाडि चाहिँ मैले त्यत्तिकै दुखेन, किनभने त्यो रुट क्यानल कि के भन्दो रहेछ नि, हो त्यो गरे पछाडि नदुख्दो रहेछ। नदुखेपछि त्यत्तिकै मैले छोडिदिएँ क्या। अनि त्यो फिलिङ गरेको पनि अब वर्षौँ भयो नि त, 4-5 वर्ष त भयो कम्तीमा, गइसकेको रहेछ। अनि मेरो पहिलो छोराको पालामा चाहिँ मैले वास्तै गरिनँ, अब त्यो सर्भिस थाहा त थियो, तर मैले खै के भएर त्यत्तिकै टाइम गयो क्या। अनि यो दोस्रो पालामा चाहिँ अब मैले जसरी गराउनुपर्छ भनेर यो दोस्रो पालामा पनि अन्तिम अन्तिममा गराएँ। गराएर अब 10 महिनाको भइसक्दाखेरि गराएँ, तर जस गराएर ठिक गरेछ सबै हेरेर। अनि फिलिङ पनि गरिदियो, सबै फिलिङ सिलिङ गरेर क्राउन पनि राखिदिएँ क्या। यहाँ देख्न सक्नुहुन्छ। तर क्राउन चाहिँ मेरो त्यो दाँतको अवस्था अलिक एकदम सानो, त्यो सेतो खालको क्राउनै राख्न नमिल्ने गरेको भएको छ भनेर डक्टरले सुझाव दिएर अनि त्यहाँ चाहिँ उसको मेटलको राखेको छ क्या, मेटलको हुनाले कलरै अर्को छ, यहाँ देख्न सक्नुहुन्छ कि है। अनि त्यस्तो हुँदो रहेछ। अनि त्यो भएपछि अब सबै फ्री नत्र भए अब मैले यसलाई यदि फ्री नपाउनु भएको भए, नपाउने भएको भए मैले कम्तीमा पनि 200-300 पाउन्ड त तिर्न पर्थ्यो क्या। अनि त्यस्तो हुन्छ। त्यही भएर अब कति कुराहरू युकेमा व्यवस्थाहरू राम्रै हुन्छ होइन, सिस्टमहरू राम्रै हुन्छ, सेवा सुविधा पनि छ। तर कतिपय अवस्थामा चाहिँ हामीले थाहा पाउँदैनौँ, थाहा नभएपछि ती सेवा सुविधाहरू लिनबाट वञ्चित हुन्छौँ होइन। थाहा नहुनु स्वाभाविक हो, किनभने हामीलाई नयाँ सिस्टम, नयाँ नियमको बारेमा थाहा हुनलाई टाइम लाग्छ। हामी पहिल्यैदेखि यहीँ ग्रोन अप भएको भए पो ए यस्तो हुन्छ है भनेर थाहा हुन्छ होइन। पछि आए पछाडि के कस्तो छ, के हुन्छ केही थाहा हुँदैन। अनि त्यस्तो अवस्थामा चाहिँ हामीले अप टु डेट हुन आवश्यक हुन्छ क्या। अब अप टु डेट कसरी हुने भन्ने कुराहरू त तपाईँहरूलाई मैले भनिरहन पर्दैन होइन। तपाईँहरूले अब भरपर्दो माध्यमहरू त अनलाइन चेक गर्न सक्नुहुन्छ सबै कुरा। अनि प्लस यसरी भिडियोहरू अरूहरूले लगाएको एक्सपिरियन्सहरू, अब मैले पनि त्यस्तो कति भिडियोहरू लगाइरहेको हुन्छु होइन, आफ्नो एक्सपिरियन्सहरू बताइरहेको हुन्छु तपाईँहरूलाई, त्योबाट पनि थाहा पाउन सक्नुहुन्छ। त्यसरी चाहिँ हामीले आफ्नो अब सेवा सुविधा लिन सकिन्छ। किनभने हामी अर्काको देशमा आएको छौँ होइन, सङ्घर्ष गर्नु छ, गरिरहेका हुन्छौँ। अनि त्यो दौरानमा धेर थोरै यस्ता कुराहरू हेल्प भयो भने हेल्पफुलै हुन्छ। हामी त एकदमै जिरो बेसमा हुन्छौँ नि त हौ यहाँ त होइन, भन्नै पर्दा त यसो सम्झिँदाखेरि त अब हामी त तल्लो लेभल, अब कुल्ली लेभल, जिरो बेसमा फाइनेन्सियलीदेखि लिएर होइन सबै कुराहरूमा हामी चाहिँ एकदमै शून्य अवस्थामा हुन्छौँ। अब नियमहरू थाहा हुँदैन, यहाँको सबै कुराहरू हामीलाई नयाँ हुन्छ, सबै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ क्या। त्यही भएर मलाई चाहिँ अब यसरी हामी कोही पनि विदेशी छौँ, विदेशमा छौँ भने सकेसम्म इन्डिपेन्डेन्ट हुने प्रयास गर्ने, आफै गर्ने प्रयास गर्ने होइन, आफै खोज्ने। तपाईँले घन्टौँ मोबाइलमा नराम्रा रिलहरू हेरेर बिताउनका साटो एजुकेसनल भिडियोहरू हेर्न सक्नुहुन्छ, एजुकेसनल आर्टिकलहरू पढ्न सक्नुहुन्छ होइन। त्यो गरेर चाहिँ आफूलाई अपडेट बनाएर अर्काको देशमा पनि बाँच्नलाई सहज बनाउन सक्छौँ आफ्नो लाइफलाई। अब के चाहिँ व्यवस्था ठिक छ भने मलाई थाहा भएको अनुसार चाहिँ होइन, यहाँ भनेको अब सबै सिस्टममा भएको भएर यदि तपाईँले थाहा पाउनुभयो, जान्नुभयो भने यहाँ चाहिँ तपाईँलाई वञ्चित गरिँदैन कुनै पनि सेवा सुविधाबाट, के भन्छ डिस्क्रिमिनेसन हुँदैन होइन। अब संसारको नियम हो, अलिअलि त भइ नै हाल्छ होइन। यो रेसिजम भन्ने कुराहरू त हाम्रो नेपालमै छ देखि लिएर सबै ठाउँमा हुन्छ। तर कम आफूलाई महसुस हुनको लागि आफू पनि जागरुक हुन आवश्यक हुन्छ, आफूले पनि जान्नुपर्ने हुन्छ र आफूले बोल्न पर्ने हुन्छ जस्तो लाग्छ क्या। आफूले आवाज बुलन्द पार्नुपर्ने पर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब हामीलाई नियमहरू थाहा भएन, हामीलाई केही कुरा पनि थाहा भएन भने त त्यतिकै पेलिहाल्छन् नि मान्छेले, ए यसलाई त केही थाहा छैन भन्ने हिसाबबाट पनि मिसट्रिटहरू गर्ने हुनसक्छ। अनि त्यो भएको भएर चाहिँ अब तपाईँ हामी जो अब लौरेका सन्तानहरू छौँ, हामीले नै धेरै कुराहरू बुझ्न आवश्यक छ, अनि अपडेट हुन आवश्यक छ जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ है, कमेन्ट गर्न सक्नुहुन्छ।
आजकल अलिकति गन्थन पनि भयो, अब सँगसँगै तपाईँहरूले थाहा पाउनु भए पनि भयो होला। र मलाई थाहा भएको चाहिँ यो दुईवटा केसहरूमा डेन्टल फ्री सर्भिस पाउन सकिन्छ। र अरू अब युनिभर्सल क्रेडिटहरू भयो होइन। अनि अर्को भनेको चाहिँ बच्चाहरूको लागि पनि फ्री हुन्छ है, 16 वर्षभन्दा मुनिका बच्चाहरूको लागि फ्री हुन्छ। दुईवटा मात्रै होइन, तिनवटा मलाई स्पष्ट थाहा भएको चाहिँ। अब एउटा भनेको पेन्सन क्रेडिट खाने वृद्ध आमा बुवा, अनि 16 वर्षभन्दा मुनिका बच्चाहरू, अनि त्यहाँबाट तपाईँ गर्भवती महिला मेटार्निटी लिभमा हुनुहुन्छ भने, र अरू कुनै पनि हेल्थ कन्डिसनहरूमा पनि हुनसक्छ। त्यो चाहिँ मलाई डिटेलमा थाहा छैन। अब थाहा नभएको कुराहरू तपाईँहरूसँग के डिस्कस गर्नु होइन। तपाईँहरूलाई कसैलाई थाहा छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यही हो, आज चाहिँ अहिले चाहिँ म बाटोमा हिँडिरहेको छु। डुवेल क्यामेराबाट तपाईँहरूले पनि म हिँडेको बाटोहरू मजाले इन्जोय गर्नुभयो होला भन्ने लागेको छ। र आजको भिडियो चाहिँ यति नै हो। तपाईँहरूलाई केही लाग्छ भने यसो कमेन्ट गर्न सक्नुहुन्छ भन्दै अहिले चाहिँ म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।